हामी भुटनिसहरूलाई चाहिँ इजिएस्ट वे टु है माउन्टेन कञ्चनजङ्घाको हेर्नुको लागि हो भने चाहिँ नियरेस्ट एन्ड इजिएस्ट वे चाहिँ। गाइस, अहिले चाहिँ अलिअलि देख्दैछ है, हेर्नुहोस् है गाइस, यहाँनिर 5:30 AM in the morning just to capture the यो डाँडामा जान सक्यो भने चाहिँ दामी भ्यू देख्नुहुन्छ, तर प्रब्लम चाहिँ त्यहाँनिर चाहिँ लड्यो भने चाहिँ गयो नि त तल। जस्ट अब थ्रु my experience है साथी हो। अस्ति म लास्ट इयर होइन केदारनाथ जाँदा पनि यतिजनाको मैले फोटो खिचिदिएँ नि थिएँ उनीहरूले। पाताप दानी भए लेजेन्ड दिसिदी मान्छे बुझ्दै सिधै आने बेला मिमेन स्टाइल र रामसुदी पाताप मिमे फोटोग्राफर त्यसले। Hello guys, welcome back to another new video. Karalo kuzangpo guys, ད་རེས་འདི་འབད་བ་ཅིན་ནཱ་ག་ཅི་ལོ་སི་ཊོང་ནོ་ཌིསི་ཊིཀ་འབད་བ་ཅིན་དར་ཇི་ལིང་ནང་ལུ་ཨལ་ཌ་ར་བིའུ་པོའིནཊ་ཟེར་ནང་ལུ་འདི་སྨོ་ཆ་སོ་ནང་ལུ་ཨིན། र आज चाहिँ यहाँ आलडाँडा भ्यू पोइन्ट भन्नेमा आएको छ साथी हो। Just to see 360 panoramic view and the mountain Kanchenjunga हेर्नुको लागि चाहिँ फ्रम भुटान है आज चाहिँ आएको छु गाइस। अब चाहिँ म के गर्नु छ भने सनसेट र सनराइजको लागि चाहिँ यो गर्नुको लागि आएको। हेरौँ अब गएर अब सनसेटको र सनराइजको लागि चाहिँ अब हेर्नुको लागि चाहिँ अब मैले यहाँ होमस्टेमा बस्नुपर्ने रहेछ वान नाइटको लागि। अन्त अब होमस्टेमा यो गर्नु जान्छ। गाइस चाहिँ यहाँ चाहिँ आमामामा पार्किङ, यहाँ भ्यू पोइन्टको लागि चाहिँ यहाँ चाहिँ पार्किङहरू छ सबै हो। अब माउन्ट एभरेस्ट चाहिँ, माउन्ट एभरेस्ट अरे कञ्चनजङ्घा चाहिँ, माउन्टेन कञ्चनजङ्घा चाहिँ अब देख्नुको लागि चाहिँ आज वेदरले चाहिँ अलिकति रोटी रोटी जस्तो गरिदिएको छ हो। क्लियर छैन अलिकति, खास चाहिँ 100% क्लियर चाहिँ छैन, क्लियर भयो भने त दामी हुने थियो। हेरौँ अब। Yeah guys, finally I reached to my destination. अब चाहिँ साथीहरू पुगेँ फाइनली डेस्टिनेसन।
খেয়ে যাবো, খেয়ে যাবো। আরে খেয়ে যাবো খাওয়াটা।
आलडाँडा भ्यू पोइन्ट। अब चाहिँ एन्ट्री गरेर त्यहाँदेखि जानुपर्ने हुन्छ, 20 मात्रै रहेछ आलडाँडा भ्यू। ल, अब चाहिँ एन्ट्री गरेँ भित्र गाइस। अब भने चाहिँ आमामामा, माउन्टेन कञ्चनजङ्घा चाहिँ खोइ कता हो? 360 प्यानोरामिक भ्यूहरू छ गाइस यहाँबाट चाहिँ। टिस्टा खोलाहरू चाहिँ यो हो तलको टिस्टा रिभर। त्यहाँदेखि उता चाहिँ कहाँ हो, यो त केही देख्दैन रहेछ ल, सबै खोलाहरू मात्रै देख्दैछ। खतरा ल। सनसेट र सनराइज हेर्ने हो भने चाहिँ यहाँनिर रहेछ है guys, Sunrise View Point Homestay. यो घरहरू चाहिँ गुगलतिर हेर्दा पनि फेमस छ नि त। अब चाहिँ फाइनली पुगेँ है गाइस। अब चाहिँ के गर्ने छ, म अब होमस्टेबाट काटेर चाहिँ त्यहाँदेखि चाहिँ यहाँको यसो भिडियो सिडियो के गर्ने छ है। माउन्टेन कञ्चनजङ्घा चाहिँ यहाँ जुन चाहिँ देख्ने चाहिँ नि, वर्ल्डको थर्ड हाइएस्ट माउन्टेन है यो चाहिँ। संसारमा जति पनि डाँडाकाँडा छ सबसेभन्दा चाहिँ थर्ड हाइएस्ट, कति 8000 समथिङ हाइटको छ रहेछ। अन्त यो चाहिँ आज चाहिँ देख्नु अलिकति लकले फेभर गरेन जस्तो छ हो, वेदरले गर्दाखेरि। जे होस्, भोलि बिहान हेरौँ, बिहान चाहिँ अब मर्निङ सनराइजमा चाहिँ देख्छ होला भन्ने ठुलो आशा छ है गाइस। अब यहाँनिर मान्छेहरू सबै छ यहाँनिर, बेसी नै सबै अब इन्डियनहरू, इन्डियन टुरिस्टहरू मात्रै छ यहाँनिर। फरेन टुरिस्टहरू चाहिँ छैन रहेछ, सबै इन्डियन टुरिस्टहरू। बेसी जस्तो कलकत्ता कता कताबाट आउने रहेछ, वेस्ट बेङ्गलको म्याक्सिमम् यहाँनिर चाहिँ। यहाँदेखिको त चाहिँ यहाँ चाहिँ रेस्ट्रिक्टेड एरियाहरू छ कि, no entry beyond this point. यहाँदेखि चाहिँ यहाँनिर बाटो पनि छ रहेछ कि जाने चाहिँ, तर यहाँदेखि मुनि चाहिँ यहाँनिर एउटा छ रहेछ डाँडा। यो डाँडामा जान सक्यो भने चाहिँ दामी भ्यू देख्नुहुन्छ, तर प्रब्लम चाहिँ त्यहाँनिर चाहिँ लड्यो भने चाहिँ गयो नि त तल।
ओभर उयो रहेछ नि त, डेन्जर रहेछ। आमा, दामी चाहिँ दामी देख्दो रहेछ, दामी गाइस। जस्तै यो टिस्टा रिभर नि, टिस्टा रिभर जस्तो गएर चाहिँ खोला चाहिँ उता एकदम तल तल उयोमा पुग्दा चाहिँ यस्तो प्लेन भएर गएको रहेछ हौ। सबै डाँडा डाँडा मात्रै छ गाइस। यस्तो हुँदो रहेछ कि अब फोटोग्राफी भिडियोग्राफरको लेभलमा अब त्यही फिल्डमा हिँडेपछि के हुँदो रहेछ भने चाहिँ मैले के अब्जर्भ गरेँ भने चाहिँ जस्ट अब थ्रु my एक्सपिरियन्सै छ त्यो। अस्ति म लास्ट इयर होइन केदारनाथ जाँदा पनि यतिजनाको मैले फोटो खिचिदिएँ नि थिएँ, उनीहरूले फोटो खिचिदिनु भन्छ हो, अन्त फोटो खिचिदिएँ हुनुको। आज पनि एक दुईजनाको मैले अघि फोटो खिचिदिएँ हो। लास्टमा प्रब्लम चाहिँ म आफैको खिच्ने चाहिँ मान्छे नै पाउँदैन रहेछ भनेको नि, खिचिदियो भने नि कस्तो खिचिदिन्छ खिचिदिन्छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ आफ्नो टर्न आउँदा चाहिँ खिच्ने बेला चाहिँ फोटै छैन राम्रोसँगले हो। यो डाँडाहरू चाहिँ कहाँ कहाँको हो नि हौ? आमामामा। अब चाहिँ फेरि फर्केर माथि जाने, माथि डाँडामा गएर चाहिँ अब लास्टमा चाहिँ अब मेन मेन भिडियोहरू सुट गर्नुपर्ने छ मेरो एउटा दुइटा हो। गाइस, यहाँबाट चाहिँ सिलगढी पनि देख्छ अरे कि, सिलगढी चाहिँ I think यो जस्तो लाग्यो सिलगढी चाहिँ। यहाँबाट चाहिँ साह्रो क्लियर देख्दैन रहेछ कि, यहाँनिर हो रहेछ टाउन अलिअलि देख्दैछ हौ। गाइस, माउन्टेन काञ्चनजङ्घा चाहिँ यो साइडमा अरे कि, यो साइड पर्ने रहेछ हो। तर वेदर यस्तो भएकोले अलिकति फगी फगी टाइपको भएर चाहिँ रड्डी भयो नि त, देख्नै देख्दैन रहेछ नि क्लियर गरेर। यो साइडमा अरे नि त, रड्डी भयो त। सनसेट र सनराइजको लागि यति साह्रो गर्ने भनेपछि बोरिङ भयो। गाइस, लेजेन्ड दिसुकी आने पाताउमे पाताप दाने भइमे लेजेन्ड दिसुकी दी मान्छे बुझ्ती सुकी आने बेर मिमे स्टाइल र राम सुदी पाताप मिमे फोटोग्राफर देले आना man will be man सलप जिमे हेरी मेरो खोइ स्टाइल चाहिँ चम्ची मिति त। गाइस, यहाँनिर चाहिँ फेरि हो टेलिस्कोप भ्यू हेर्ने हो भने चाहिँ माथि यो नर्थ सिक्किम साउथ सिक्किमको यो के भन्छ बुद्ध स्ट्याचु पनि देख्न पाउनु रहेछ यहाँबाट। 50हरू छ, जस्ट 50। कुन त कहाँनिर हो? यहाँनिर त होइन रहेछ, यहाँ त रेस्टुरेन्ट छ हो। गाइस, यहाँ चाहिँ घर पाउनु चाहिँ नि होमस्टे पाउनु चाहिँ बहुत साह्रो रहेछ। यहाँनिर सिङ्गलमा चाहिँ साह्रो रहेछ, एकजना चाहिँ, दुईजना छ भने चाहिँ ठिकै रहेछ नि, दुई तिनजना ग्रुपमा छ भने चाहिँ। अब चाहिँ यहाँनिर तल एउटा गेट छ कि, त्यो गेटको मुनि बाहिर पनि छ, गेटको बाहिर पनि छ कि होमस्टे। त्यो गेटको बाहिर गएर एकखेप सोधी हेर्छु, त्यहाँनिर पाउँछ होला सायद भनेर चाहिँ लास्ट अप्सन चाहिँ त्यहाँनिर छ। यो गाइस, फाइनली होमस्टे रुम पनि पायो हो। लाइट त एउटा मात्र रहेछ त। अब चाहिँ फाइनली अब चाहिँ होमस्टे रुम पनि पाइहाल्यो हो। रुम चाहिँ यहाँनिर डबल बेड छ हो, यता पनि छ यता पनि छ, तर रेन्ट चाहिँ 1200 मात्रै रहेछ कि। अब एकछिन रेस्ट गरेर त्यहाँदेखि चाहिँ फेरि फर्केर माथि जाने। गाइस, अहिले चाहिँ म इभिनिङ टाइममा आएको छु कि, 5+ भइसक्यो कि इभिनिङ हो। म चाहिँ अहिले खास आएको चाहिँ यो टाइम ल्याप्सको लागि आएको कि। टाइम ल्याप्स चाहिँ हेर्नु है साथी हो ल, नेक्स्ट रिल आउँछ कि, हो त्यो रिलमा हेर्नु, सायद अस्ति नै आयो होला हो। म चाहिँ टाइम ल्याप्सको लागि आएको छु इभिनिङ टाइममा है। ट्राइपोडहरू सबै लिएर आएको छु, नभए चाहिँ हातमा हुँदैन कि। अन्त यहाँनिरको चाहिँ गुगलतिर चाहिँ के कहाँदेखि लोकेसन दिएको छ भने चाहिँ सिलगढी टु यो एरियासम्म चाहिँ नि लोकेसनसम्म चाहिँ 42 किलोमिटर्स, 1.5 आवर दिएको छ। अब सिलगढी टु यहाँनिर चाहिँ हाफ एन आवरमा आइपुग्ने रहेछ कि। तर हामी भुटनिसहरूलाई चाहिँ भुटानबाट आयो भने चाहिँ एराउन्ड अलमोस्ट 3 आवर्स जति लाग्छ। ल गाइस, अब भने चाहिँ इभिनिङको हल्का सनसेटको पनि क्याप्चर भइहाल्यो हो। अन्त अब चाहिँ फर्केर जाँदैछु रुमतिर है। रुम चाहिँ यहाँदेखि मेरो लगभग कति 5 मिनट्स बाई वकमा आउनुपर्छ हो। यता माथि चाहिँ सबै प्याक भएछ नि त। यो सबै होमस्टे हो। होमस्टे उतै माथि पनि थुप्रो छ यता। सनराइज सनसेट होमस्टे अरे, थुप्रो होमस्टेहरू छ रहेछ। तर म बसेको चाहिँ तलको मेन गेटदेखि अलिक अगाडि हो। यहाँदेखि यस्तो रोडमा हिँड्दै आउनुपर्छ, फुटपाथ जस्तो यो मजाको टाइल्स लगाइदिएको रोड रहेछ कि। झन्डै म बसेको रुमबाट चाहिँ यहाँनिर मेन स्पटमा आउनुको लागि चाहिँ 5 मिनट्स जति लाग्छ, 5 मिनट्स अलिक बेसी लाग्छ हिँडेर आउँदा चाहिँ। अन्त बिहान अब मर्निङ भ्यू क्याप्चर गर्न आउनेछु।
The next day.
Guys, right now it's only 5:30 a.m. in the morning, just to capture the early morning sunrise and the snowy mountain Kanchenjunga, just to capture this. अहिले चाहिँ बिहानको 5:30 भइरहेको छ कि गाइस। अहिले चाहिँ बिहान बिहानै कति फ्रेस, आमामामा। सनराइज हेर्नु साथी हो, बिहानको मर्निङको सनराइज यस्तो दामी देख्दो रहेछ कि। माउन्टेन कञ्चनजङ्घा चाहिँ हिजो चाहिँ, तर पनि आज चाहिँ अलिकति अर्ली मर्निङ भएर चाहिँ अलिकति भए पनि क्लियर अलिअलि देख्दैछ देख्नु चाहिँ गाइस। हेर है, यहाँनिर देख्दैछ हो। हामी भुटनिसहरूलाई चाहिँ इजिएस्ट वे टु है सी माउन्टेन कञ्चनजङ्घाको हेर्नुको लागि हो भने चाहिँ नियरेस्ट एन्ड इजिएस्ट वे चाहिँ यही स्पट हो। आल्डर यहाँनिर दार्जिलिङ यहाँ सिटोङबाट चाहिँ देख्छ कि साथी हो। योभन्दा बेस्ट प्लेस चाहिँ कहीँ देखिनँ। गाइस, अहिले चाहिँ मर्निङमा टाइम 6:30 भएको छ। अघिको स्पटबाट भन्दा पर थियो हो। अब चाहिँ यहाँनिर हेर्नु साथी हो सनराइज। अब यहाँबाट सनराइज यति दामी देख्छ नि प्यानोरामिक भ्यूमा है। त्यहाँदेखि चाहिँ माउन्टेन कञ्चनजङ्घा यहाँनिर। अब चाहिँ यसको यस्तो यस्तो छ रहेछ हो, अलिअलि भए पनि। अन्त म यहाँबाट क्याप्चर गर्नेछु गाइसहरू है। ल है गाइज, यो मैले चाहिँ माउन्टेन कञ्चनजङ्घाको चाहिँ यो क्याप्चर गर्नु खोजेको थिएँ कि राम्रो देख्दैन रहेछ अहिले त। यो के भन्छ, यो बादल लागिहालेछ हो। यो फग क्लाउडहरू पुरा यो थालेर चाहिँ हतपत क्लियर गरेर देख्दैन रहेछ अहिले चाहिँ। पुरा हेर्नु नि कस्तो भइरहेछ वेदर नि, अलिकति अब मर्निङमा त क्लियर रहेछ। हिजो त योभन्दा अझै बोरिङ थियो, तर पनि देख्दैछ देख्नु चाहिँ। यहाँनिर हो, यहाँनिर देख्यो होला नि गाइज, यो चाहिँ टपको चाहिँ हो। अब चाहिँ फुल्ली सनराइज भइसक्यो है। अब चाहिँ सबै यहाँदेखि मुनि मुनि मात्रै देख्छ नि त हो। क्या दामी देख्दैछ है गाइस। गाइस, अहिले चाहिँ अलिअलि देख्दैछ है, हेर्नुहोस् है गाइस, यहाँनिर, यहाँ हेर्नु त हो, अलिअलि देख्दैछ हल्का, जस्तो ग्लिम्स मात्रै हो रहेछ। यो चाहिँ क्लियर देख्दैछ। लो गाइस, अब भने चाहिँ मेरो यताउता भिडियो सिडियोहरू पनि सबै बनाइसकेँ है, फोटो खिच्यो। अहिले यहाँनिर भने चाहिँ सब साइलेन्ट छ एकदम, छ कोही छैन, म मात्रै हो रहेछ यहाँनिर चाहिँ अहिले टुरिस्ट चाहिँ। म एक्लै छ कि यहाँनिर चाहिँ यो भ्यूको मजा लिने चाहिँ अरू कोही छैन। अहिले म मर्निङमा आयो भने चाहिँ यति चाहिँ फाइदा रहेछ, दामी हुँदैछ। अन्त अब चाहिँ गएर रुममा गएर है, ब्याकप्याकहरू गरेर ब्रेकफास्टहरू खाएर त्यहाँदेखि चाहिँ I have to go long way guys है, त्यहाँदेखि जानुपर्ने छ। अन्त अब भने चाहिँ सब यताको उताको मान्छेहरू पनि कोही ओपनै भएको छैन है। I am the only one है। Thank you so much, thank you, visit again. अब भने चाहिँ यति।
नै हुन्छ। र यो भिडियो चाहिँ यहाँ सबैजना हामी भुटनिसहरूलाई चाहिँ एकदम नजिक छ यहाँनिर। म चाहिँ बेस्ट रिकमेन्ड के भन्छु भने चाहिँ है, तपाईँहरू आउने इच्छा छ भने चाहिँ होइन, तपाईँहरू समरमा होइन कि, समरमा भन्दा बेस्ट चाहिँ कहिले हुन्छ भने विन्टरमा आयो भने चाहिँ बेस्ट हुने रहेछ। के भन्छ, यो वेदरले अलिकति फेभर गर्दैन रहेछ कि, फेभर गर्दैन रहेछ समरमा चाहिँ। त्यसले गर्दा विन्टरमा आयो भने चाहिँ बेस्ट हुने रहेछ है guys. So I would recommend you to होइन इन विन्टर ओन्ली। र यहाँमा चाहिँ यति दामी छ नि, दामी चाहिँ वर्थ छ है भिजिट गाइस। यहाँ आएर यताउता भ्यूहरूको मजा लिनु छ नि, सेटिस छ सेटिस गाइस। ल, म पनि अब जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबैजना लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब पनि गर्नु र मेरो पेजलाई फलो गरिदिनु यस्तै खालको ट्राभल भिडियोजहरू हेर्नुको लागि है गाइस। अन्त see you in the next video, everyone, take care, bye bye.